साथीहरू welcome छ तपाईँहरू आज फेरि हाम्रो नयाँ ब्लगमा। हिजोको ब्लग हेर्नुभयो, कस्तो लाग्यो हाम्रो फर्स्ट रोपाइ कस्तो लाग्यो तपाईँहरूलाई? फर्स्ट होइन, मेरो त सेकेन्ड हो, मिस कल बनाएको थिएँ फर्स्ट रोपाइ। अनि त्यहाँदेखि हामी चाहिँ कहाँ जाँदैछौँ अरे छोरी, हामी कहाँ जाँदैछौँ? एकछिन रोक्नु न। अनि यहाँ म अनि त्यहाँदेखि मिस अनि त्यहाँदेखि छोरी चाहिँ अगाडि अगाडि हिँडेको। कहाँ गएको अरे? हामी खेत जाँदैछौँ भन्नु न। अनि छोरी पनि यहाँ जाँदै हुन्छ। अनि यहाँ मिस कल्पु, उहाँको त ड्रेस हिजोकै छ, मेरो चाहिँ अर्को छ ड्रेस। हजुर। अनि त्यहाँदेखि बिहानभरि चाहिँ हामीले त्यही हिजोकै काम गर्ने भनेर थियौँ, पानी परेर घाँस पनि थोरै काट्यौँ होइन। अनि त्यहाँदेखि अझ जान्छौँ। नमस्ते गर हामीलाई, नमस्ते नमस्ते गर्नु न लुजा। अनि हामी चाहिँ सरासर जानुपर्ने हुन्छ। अनि आज चाहिँ खेतमा गएर सिधै भिडियो देखाउँछौँ। हिजो हेरिहाल्नु भयो हाम्रो दिदीहरूको गाउँघरमा के के पाइन्छ देख्न सक्नुहुन्छ। उता रुद्राक्ष नै रुद्राक्ष छ, मकै छ होइन, अनि तितेपातीहरू पनि पाइन्छ, यी पाइन्छ पो त्यो तितेपाती पनि, अनि घाँस पनि पाइन्छ। अनि छोरी चाहिँ सानो स्वरले बोलिरहनु भएको छ, अनि मैले चाहिँ सुनेकै छुइनँ। तपाईँहरूले सुन्नुभयो? सुन्नु भएन अरे। ए अलिक ठुलो स्वरले बोल्नु अरे छोरी। घाँस पनि पाइन्छ। अनि छ्यामाले के लगाइरहनु भएको छ लुगा? भेस्ट र कट्टु? छ्यामाले चाहिँ भेस्ट र कट्टु लगाइरहनु भएको छ। अनि त्यहाँदेखि त्यस्तो त्यस्तै हो। अनि त्यहाँदेखि यस्तो यस्तै हो। अब सरासर जाउँ ल गाइज। उयो के हो छोरी? उयो त्यो मतानको उपट्टिको? ए आँपले हो। गाइस खातबारी यहाँ हेर्नु त, यहाँ
यो मान्छेले किन छ्यामा छोडेन भनेको, छ्यामाको झोलामा खानु
हेर्नुहोस्। अनि यहाँ तल पनि रोप्दै हुन्छ एक्लै। कस्तो लागिरहेको छ?
हुन्छ, ठुलो घरमा रोप्नुलाई।
जाउँ। ऊ छ्यामा रहेछ, यिनीहरू चाहिँ छिटो हुन्छ क्या हामीभन्दा। छिटो जाउँ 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 जाउँ। खातबारीबाट ठ्याक्कै वारिपट्टि देख्छ हाम्रो यहाँ दिदीहरूको घर चाहिँ। अनि त्यहाँदेखि हामी चाहिँ अब जान्छौँ। अनि त्यहाँदेखि घर वरिपरि चाहिँ प्रायः हेर्नु न रुखै रुख छ कि सबै नै। हजुर के गर्नु, छोरीहरूले पनि अरू अरू भेटेपछि त हामीलाई बिर्सिहाल्नुहुन्छ। के गर्नु त, उमिसलाई भेट्नु भएको हामीलाई बिर्सेर उमिस सँगसँगै टाँसिँदै हिँड्दै हुनुहुन्छ। के गर्नु त। अनि यहाँ यी मिसहरूको झर्ना हाम्रो छोरीले धेर नभिजाउनु के। लु हिँड्नु मिससँगै।
हेर्नुहोस् आजको हुलिया कति राम्रो देखिरहनु भएको छ हौ।
हो एकछिन न त छोरी देखाउ त,
हो यता चाहिँ अब म बिहे गर्छु। दानाको रुख हेर्नु न, दानाको रुख आमामा, अनि एउटा दुईवटा अलिक ठुल्ठुलो मुखेहरू फल्दै भने त अनि मालामाल। अरे वाह, हाय हाय।
देखा त। मलाई कसै कसैले 21 मुखे दाना फल्यो भने आइफोन किनिदिन्छु भन्नुभएको छ। फलेस् है प्रभु, फलोस् छ मेरो।
यो मान्छेहरू चाहिँ चाँडा खुट्टा छ कि को त हातले नि टेक्दै आउँछ कि।
ओइ त्यही त हिजो पनि नि।
अन्त
छोरी हिँड्नु न मिससँगै भन्न।
दानाको रुख चाहिँ हो, तर गाउँ बस्ती चाहिँ पातलो के यताको।
फरक्क फर्क
कस्तो देखेँ म, कुन पो क्यामेरा?
आयो के गर्नु र खोइ धोका दिनेलाई खाँदबारी उपारी।
खाँदबारी कति मजाले उति देखेको कि, तर फेरि यो खाँदबारी पुग्नु चाहिँ यहाँबाट तल तुमलिङै झरेर जानुपर्छ अरे। म छक्क परेँ। यत्रो बाटोमा कल्पना मिसाएको देख्दैन? नमस्कार। गुड।
म एडिट गर्छु ल।
यो पछाडि आउने मान्छेहरूको चाहिँ चारवटा खुट्टा छ, चारवटा। हामी कहाँ आइपुग्दाखेरि भर्खर घरबाट हिँड्दै थियो, हामीलाई भेटिसक्यो। हिजो पनि हामी उहाँहरूभन्दा कति छिटो अगाडि पुगेको, लास्टमा हामीले झोलाहरू नराखेको अरे पुगिसक्यो होइन।
त्यो पनि फेरि आँप लिएर आउने भनेको यहाँ डाँडामा र के भनेको अघि भन्दै सोध्दै थियो। जिस्किएको बुनु
पहिलो पहिलो चाहिँ धेरै यसरी क्यामेरा अठ्याएको।
गएर गएर आएर कस्तो अनि यसो मिनाको बहिनी आएछ भन्ने चाहिँ बनाउनु पऱ्यो नि त।
एकचोटि हामी पखुवा बजारबाट आउँदाखेरि हल्ला साथीहरू गर्दै एउटा मान्छे यस्तरी भ्लग बनाउँदै त्यस्तो यस्तो भएको देखेर त्यो मान्छे उता हिँड्दै थियो, मेरो पनि त्यस्तै हुँदै होला, देखेको छैन।
आइज यो चाहिँ हाम्रो कसको दाउराको उयो हो छोरी? तपाईँहरूकै पो हो? सुजिताहरूको होइन? ए तपाईँहरूको हाम्रो छोरीहरूले हेर्नु न यहाँ दाउरा कस्तो मजाले राख्नु भइरहेछ दुईवटा। अनि त्यहाँदेखि हामी चाहिँ जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो गोरुको गोठ छ। अनि खेत चाहिँ ऊ त्यो ऊ त्यो रोडदेखि यतापट्टि छ क्या, हामी चाहिँ अलिक ठ्याक्क दिदी घरदेखि यतापट्टि आइपुगिरहेको छौँ। अनि त्यहाँबाट हामी चाहिँ सरासर जानुपर्ने हुन्छ, किनकि कल्पना मिस अघिदेखि छिटो छिटो गएर धेरै रोप्छु भन्दै हुन्छ, त्यही भएर हो। अनि त्यहाँबाट छोरी पनि गुटुटु कुद्दै हुन्छ मिसलाई भेट्छु भन्दै, तर मिसलाई भेट्नु सक्नु भएको छैन। अनि त्यहाँदेखि चार खुट्टाहरू चाहिँ पछाडि पछाडि नै छुट्नु भइसक्यो, हामी तिनजना मात्रै जाँदैछौँ यहाँबाट। अनि यो ब्याग बोकेको स्टाइल देखेर चाहिँ हाम्रो मिस हाम्रो बहिनीहरूलाई चाहिँ खोइ कसको याद आयो भन्दै जतिखेर पनि मेरो बिल्ला हानिरहनु भएको छ। अनि त्यही हो, यहाँ छ हाम्रो गोरुको गोठ। किन? अह मलाई चाहिँ यही यता आउँदा चाहिँ त्यो उता बेखुम्चा पुछारपट्टि हाम्रो मिस के रहेछ लुकिदिउँ। हवस्, मलाई त देखिहाल्नुहुन्छ नि त अनि, मलाई देख्नुहुन्छ नि त अनि। लुक्नु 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 आउँदै हुन्छ, लुक्नु न, आउनु आउनु लुक्नु छिटो लुक्नु न। मजा आयो होला होइन, मिसलाई तर्साएर मजा आयो होला नि।
तर के के सम्झिँदै थियो मनमा।
तर्सिनु भयो? कस्तो कटरको बास्ना आयो क्या। के गर्नु र, अभागी खपर जागनी ठक्करै ठक्कर भन्छ जस्तो कटहर पनि खान पाउँदैन साथीहरू। हिजो टिप्न त टिपेको थियौँ कि, त्यो फुटेको त्यसै फुटेको होइन, त्यो छिप्पिएर फुटेको के भएर फुटेको र मैले चाहिँ सोचिरहेको थिएँ पाकेर फुटेको होला भनिरहेको थियौँ कि। अनि त्यहाँबाट लास्टमा पाकेको नि होइन रहेछ। अनि त्यो
अब हामीलाई चाहिँ यहाँ कटहर फलेको थाहा छ छैन, आउनुभन्दा अगाडि भन्नुपर्छ नि अरे नि हामीलाई चाहिँ।
त्यही त अनि फेरि पोहोरको साल मैले यस्तो कटहर देखेकै थिएन।
अझ
अनि लास्टमा ऊ यस्तो भयो, कटहर पनि खानु पाएको छैन यसपालको। हामीले के चाहिँ खायौँ नयाँ?
त्यही पनि थाहा छ।
मकै खायौँ,
अरे त्यो भोटे भोटी
भोटे होइन भोटी डर्छे रुई मुसी ए बोडी बोडी मुसीको सन्तान हेर्नु नि यहाँ बसिरहेछ। ऊ चाहिँ यो
भोटी भोटी भोटी
हाम्रो मकैको सेक्युरिटी गार्ड बसिरहनु भएको छ उहाँ चाहिँ। अनि हामी त आज कति छिटो आइपुगिसक्यौँ आज खेतमा, आइपुग्नु आँटिसक्यौँ खेतमा।
हिजो त त्यो फर्स्ट टाइम हुनाले टाढा लागेको
हिजो ट्रेकिङ फर्स्ट टाइम थियो नि त।
भोटी
छोरीले फेरि भोटी कि भोटी भनेको भनेको हुन्छ पछाडि, भोटी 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 पानी परो। म जर्सीको कटु ल्याएर छु, अब कस्तो अप्ठ्यारो लाग्छ क्या फेरि, त्यही भएर हो। तर केही छैन, ए केही हुँदैन बिना पत्तामा यो ए कसैले नलगाएको कसैले नगरेको काम गरेको भए पो इतिहासमै नाम लेखाउँछ भन्नु होइन। यसो मलाई कटु लगाएकै त हो नि। त्यही हो गाइज, म चार खुट्टा होइदिउँ भनेको यहाँ चिप्लेर पो लड्ला जस्तो।
भला अवतार भयो तँलाई क्याची भौती,
आयो ऊ हात गलौ,
भला ऐतर भई तँलाई क्याची भौती।
किन हाँस्नु भएको तपाईँ?
भएको खुट्टा काट्नु एउटा या मलाई माछामा
मिसले पढाउँदै आउनुहुन्छ तर प्रोनाउन्सिएसन चाहिँ के के को छ भने भैँसी छ्यामा भन्दै सिकाउँदैछन्। त्यस्तो पनि हुन्छ। पढाइ लेखाइमा अब्बल छु भन्दैमा चाहिँ कहाँ हुन्छ त होइन, त्यस्तो ए भैँसी छ्यामा अरे। चुप कता झन् पो करायो। यस्तोले त पत्याउँदैन झन्, मान्छेले के पत्याउँछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ लाइक हान्नुहोस् लाइक, अनि एउटा गजबको कमेन्ट छोड्नुहोस् न। छ्या तपाईँहरूलाई कति मैले अराउनु के
यो कराउने किरा भन्दा सानो नबोल, अलिक ठुलो बोल।
लाइक हान्नुहोस् लाइक हान्नुहोस्। पानी परो पानी परो पानी परो। कता हिँडेको यो बाटो होइन नै।
यो अनुहारहरू चाहिँ कि रिस उठ्छ भने पनि रिस उठ्छ भने रिस उठाइदिन्छ, त्योहरूको नाटक भन्यो भने हेरेर चाहिँ लाइक कमेन्ट त गरिदिनु न।
लाइक ऊ मनकै कुरा गर भन्दै हुनुहुन्छ होला होइन? बुझ्छौँ हामी। अबुई
होइन नि, अर्को अनुहार भन्यो भने पनि एउटा लाइक त जाओस् न होइन।
कम्तीमा त्यही त हेरिसकेपछि त लाइक हानिदिनु न, अनि के भयो त लाइक हान्दैमा के जान्छ र भने। त्यो भिडियो छ्या कस्तो लोभी हुनुभएको।
गाइस हाम्रो मेलो चाहिँ अब ऊ तल हाम्रो सुजिता छोरी यहाँ तल गएर बिउ काटिदिन्छ है। अनि ठुलो भेना चाहिँ त्यहाँ आङ्गी, यहाँ आसेङ, अनि हामी यहाँ छौँ।
हजुर घरदेखि अलिकति मुनि कता हो।
खेत हेर्नु न कति धेरै छ।
हामीलाई त्यो के अरे कृष्णहरूको बाटो
अनि यता झन् थोरै छैन, यता पनि अरे उहाँहरूकै। के हुनु पऱ्यो छोरी? म त पुरै त भन्दैन मेरो छोरी त हेर्नु न यस्तो छ घारी।
नै म त कस्तो घारीबाट पुलुक्क छिरेर खाला जस्तो लाग्छ
छिटो हिँड्नुहोस्। चिया
सर्दाले क्या।
अँ चप्पल यहीँ
फेरि हाल्यो नि ट्रेकिङको जुत्ता उयो भइहाल्यो नि,
के भयो? छिर्यो?
भइसक्यो नि।
खोइ चप्पल चाहिँ फेरि घोचो के गर्नु र खोइ। हिजो स्टार्टिङ यहाँबाट गरेको थियौँ, अब आज यता उँधो ऊ तल पुगिसकेको छ। जस आज नि रोपाइ टन्नै हुन्छ हाम्रो।
यहाँदेखि हो
अँ अब बिउ उखाल्नु परेन, मिलिमिली आउने। अब चाहिँ म बोक्ने भ्याउँदिनँ। हाम्रो सुजिता छोरी अघि आइसक्नु भयो, त्यहाँ हुन्छ। कसले पादो? यहाँ छोरीले यत्रो काट्नु भइसक्यो। आज मसिनो मसिनो बिउ काट्ने, ठुल्ठुलो नकाट्ने आज। हेर्नु न अब सरासर हामी बिउ काट्छौँ, अनि त्यहाँदेखि दिदीहरू आउनुहुन्छ, अनि त्यहाँदेखि रोप्नु जान्छौँ हामी। आउनु तल हुन्छ। जब चाहिँ हामी जानुपर्ने हुन्छ ऊ तल, ऊ यहाँ तल साउनु भएको अरे, ऊ दिदीले साउदै हुन्छ।
दिदीले साउनु भएछ
ए दिदीले त्यो बाउचे गर्दै हुन्छ, या आसेङले यस्तो गर्दै हुन्छ। अनि त्यहाँदेखि यहाँ दिदी चाहिँ धेर बोल्दै हुन्छ। अनि त्यहाँदेखि कलबाट मिसी हातमा हिलो बोकेर ओम मन्त्र कि बाचा कि पुच्छर नभए माछा कि सन्जिताको ढाडमा स्वाहा गर्दैछ।
उता हान्नु
आची अन्त उता निकाल्छ क अनि हान्न आची बिउ आची चिया दिदीको टाउको, दिदीको टाउकोमा भमिनका चाकमा पुऱ्याइदियो। लुच्चा पेटिस नगर है, नगर भन्दैछु नि फेरि।
गरौँ भएछ सर त तेरो
रोप्नु जाउँ। अब कति चाहिँ पानी रहेछ यहाँ त। सन्जिता हेर्नु तल बसिरहेको छ।
म त
मोबाइल यहाँ छ नि बुढी, तिम्रै मोबाइल छ नि फेरि सुरुमा।
गरौँ भइरहेछ डाँडा। दबाएर झोला राख्दैन त।
गोल नगर न, गोल भइसक्यो छ्या हो न। छोरी भाग्नु भाग्नु, छोरी भाग्नु, छोरी हान्न भाग्छ पो गुटु हान्न, तमासा गरेर हान्न अलिक मजाले। छोरी भाग्नु भने हान्न।
भाग्नु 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 छिटो भाग्नु, मजा आयो। हान्न छिटो अलिक उता गएर अलिक यस्तो गिलो गिलो उठाएर हान्न, भ्लात्त लाग्ने गरी ऊ छोरीले जस्तो हान्नु हान्नु, जानु जानु छेउमा गएर हान्नु। भविन र म चाहिँ यहाँ बिहारमा छौँ होइन। अनि एकजना दुईजना तिनजना चार पाँचजना चाहिँ रोपार हुनुहुन्छ यहाँ। मजा आइरहेछ भविन। ऊ छोरी र छ्यापा चल्दै हुन्छ। अनि माथिल्लो गरामा आसिङ अनि भेनाजु अनि यहाँ दिदीले एउटा रोपिसक्नु भयो। छोरी मजा आयो? खोइ पप पप गाडी स्टार्ट गर्नु पर्यो। पप बुम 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 बुम। हान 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 छिटो हान छिटो छिटो हान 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 हान। Why why why. भेटिस मजा आयो, मजा आयो ल पारा। छोरीको यहाँ फेरि छ्यामाको सेक्रेटरी। भाग्नु भाग्नु भाग्नु। आची मोबाइलमा आयो। आची ल झन् आँखी तल पुग्नु भयो। आयो मजा आयो। वा आयो 12 बजेको सबैजना पो नि त नि यहाँ हेर्नु नि यता। छ्या म बिउ काट्दैछु के गरेको यिनीहरू त्यो उता उता मिना पत्ता गरेर यहाँ आएर यहाँ छोरीले यहाँ यहाँ आएर छोरीले मिना हान्नु हान्नु लु जा लाग्छ आची लु जा। आउँदै हुनुहुन्छ काव्या तामाङ, यताबाट हान्दै हुनुहुन्छ कल्पना खत्री 132 MK। आँखामा बसो बिउ काटौँ न छोरा लु। सबैभन्दा धेरै हिलाम्मे हुने व्यक्तित्व आजको सञ्जिता तामाङ। अनि त्यहाँदेखि धेरै हिलाम त्यो मान्छेलाई लडाइँ पढाइ गर्ने कल्पना खत्री। अनि आजको राउटे जातिको एकजना छोरी हुनुहुन्छ काव्या घिसिङ। हामी त ज्ञानी ज्ञानी मान्छे नि, हामी सब ज्ञानी मान्छे। एकचोटि रुने मान्छे,
म ज्ञान देखाइदिन्छु।
म चाहिँ ज्ञानी मान्छे। 1 2 3 गाइस।
ल ज्ञानी ज्ञानी भएदेखि लुगा यस्तो हुन्थ्यो।
सब उहाँहरूले नै हो मोबाइल बोकेको थियो कि झोलामा, अनि त्यतिखेर झोलामा हान्दिनँ भन्दै यता हान्दै यता हान्दै यता यी छोरीले यहाँ हान्नु भएको छ, यहाँ देख त,
भान्सा चाहिँ पन्यु लिएर हेर्नु न, पन्यु पस्किँदै हुन्थ्यो।
यहाँ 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 छोरीले यहाँ हान्नु भएको छ। अहिले म छोरीलाई म हान्छु।
पन्यु यस्तो चाहिँ हाम्रो।
अनि यता देख न, यता देख न, यता दिदीको खेतमा अनि त्यतिखेर चाम्रे भात र तरकारी खाँदैछौँ।
अनि
यो भनेको चाहिँ के भन्छ, खेतमा आउँदाखेरि चाम्रे भातै खाने जस्तो लाग्छ।
हिजो दुईजना हुनुहुन्थ्यो पारि, आज चारजना हुनुहुन्छ, तर बोल्नुहुन्न। ए अँ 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 यता अँ अँ भइ ल, म अब कुन हातले खानु ल।
तर धुलै धुलो भइरहेछ। अनि हामीले ऊ तलबाट रोप्दै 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 लिएर अब यो गरा मात्रै रोप्नु बाँकी छ।
ल के गर्छ?
बटुका त तल
मिठो रहेन नि।
अघि ल्याउँदै थियो त ठुलो बटुका बुनु ऊ यहाँ रहेछ।
ऊ ले बुनु।
ए सेतो बटुका त यहीँ मैले पो बिर्सेको रहेछ।
सबभन्दा आजको डन मान्छे। के टोको नि खुट्टामा पनि यहाँ यहाँ टोको जिस्केको बुनु।
नपर्ने न।
कहाँ जाने अरे धान काट्नु? सन्जिता हिँड्न जाउँ।
जा छोरी जालु
डायन हुँ मैं डायन। कस्यो पो झन्। तेरे संग प्यार में नहीं छोड़ूंगे। आसन गइसक्नुभयो। अब सबैजना घर जाने, घर जाने, रोप्नु रोप्नु जाने।
त्यही बेरेर जानुहुन्छ। सल बेर्ने अनि जाने। उठ लु
कमिला
छ्यामासँग टाँसिएर हेर्न। ए कमिला सकेको छ नि, उठ छिटो।
भात आयो।
कत्रो बढी आएको उठ्न छिटो।
नरो नरो धुलाई नानी।
हो त्यो चाहिँ दिनु बढी चाहिँ
के गरेको?
मेरो हातमा हिलो बस्छ होइन।
त्यही होला त। अलिकति पानी लानु, अलिक गिलो गिलो बना न, अलिक अलिक धेरै लगा न, पातभन्दा धेरै बोरी। लु होला।
देख्यो गाइस,
त्यहाँ किन हिलो लागेन? त्यहाँ हिलो किन लागेन? त्यो कुन चाहिँ माता हो?
टेक्नोलोजी यार।
जाउँ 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 जाउँ। सबैजना जानु भइसक्यो, अब हामी मात्रै जानुपर्ने छ। हिँड नै
यत्रो लाउँदा नि लाग्दैन।
साथीहरू। हामीले चाहिँ ऊ यहाँ तल, ए ऊ तल पो रहेछ, ऊ तलदेखि रोपेको। आज चाहिँ यताबाट रोप्दै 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 यति रोपिसक्यौँ। अनि त्यहाँदेखि मैले त धेरै रोपिनँ। यहाँ तल्लो गडामा ब्याड थियो, अनि त्यहाँदेखि यहाँदेखि चाहिँ रोपेको मैले होइन। अनि त्यहाँबाट अब हाम्रो चाहिँ एउटा यति मात्रै बाँकी छ, सुतु तुतु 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 ऊ यहाँ परसम्म बाँकी छ। यति त केही होइन हाम्रो लागि। हामी डन हो पारा खतरा रोप्ने भइसक्यो। अनि त्यहाँदेखि पारिपट्टि मान्छेले हेरिराख्नु भएको छ। अनि त्यहाँबाट हाम्रो दिदीहरू चाहिँ ऊ माथि जानु भइरहेछ बिउ काट्नलाई। अनि यहाँ चाहिँ हिजो रोपेको मेलो यता छ। अनि त्यो गोरु हेर्नु न, एउटा गोरु ढिलो हिँडिरहेको छ, एउटा गोरु छिटो हिँडिरहेको छ। अनि के भरे हजुरलाई?
खुट्टा काटिराखेको कि कस्तो खुट्टा डराइराखेको।
कसले हिँड्न भन्थ्यो त? कति राम्रो देखिरहेको छ मेरो मिस, मिस thank you.
यतै ल्याउनु हुने हो ल है। हान्छ झोलो।
होइन हौ, हो रासेङ यतै नहानु है,
ओइ मेरो मोबाइल
छोडै भित्तामा पर्छ गाह्रो होला। हो
भाग भाग भाग।
हेर्नुहोस् त, wow wow guys, wow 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 wow. कति ढुङ्गै ढुङ्गा छ हौ यो गरा चाहिँ। छ्या यी यी
मोबाइल झर्छ होला।
यो गरामा नि मैले रोपेँ होइन, यसमा रोपिनँ, तल्लोमा मात्रै रोपेँ मैले। लौ अनि हेर्नु न कहाँ आइरहेको छौँ हामी। अनि ऊ पारि पनि भित्ता तास्दै हुनुहुन्छ। ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ ऊ नबोलिकन। ए भुपु माया तिमीलाई धन्यवाद। ए अनि ऊ त्यो रुखमा कति धेरै उयो पुतली आइरहेछ, सेतो पुतली। सन्जिता तामाङ गइसक्नु भएको छ बिउ लिएर। सानो सानो बिउ लाने, ठुलो बिउ नलाने। वाउ।
सानो सानो त हुनु पर्यो नि।
अनि तल्लो गरामा नि मैले रोपेको। त्यो गरी खेतमा धान रोप्दा रोप्दा भन्दा भन्दै सक्यो मेलो गाइस। अनि ऊ पारिको मान्छेहरू पनि घर फर्किँदै हुन्छ। अनि हेर्नुहोस्, अनि हेर्नु त, हेर्नु तल हेर्नु त, झन्डै झरे। ऊ हेर्नु न मोबाइल तातेर अनि यहाँबाट सरासर जान्छौँ हामी। त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस् होइन। जिन्दगीको गोरेटोमा दुई दिनको जिन्दगीमा अब आयौँ, धान रोप्यौँ, तपाईँहरूलाई हामीले जस्तो काम गरेको त्यस्तै पस्केर राखिदिउँ। अब मन पऱ्यो भने लाइक हान्नुहोस्, कमेन्ट छोड्नुहोस्, त्यति नै हो। अब त्यही भन्छु, अरू त केही भन्न चाहदिनँ। ऊ सास ससुरा बुहारी जाँदै हुन्छ ऊ। हेर्नु न सन्जिलाले थाहा पाइहाल्छ क्या, मैले भिडियो गरेर थाहा पाइहाल्छ नि, हेरिहाल्छ। हाँस न, हेर्नु न, हेर्नु न रिसाएको अरे,
अनि रिसाउँदैन, यत्रो खुट्टा यहाँ यहाँ सबै खुट्टा काटिरहेको थियो, चप्पल ल्याइदिएन भन्छु, ल्याइदिँदैन।
हेर्नु न रुन आँटिसक्यो। ए हाँस्यो हाँस्यो, मैले पत्याइसकेँ गाइस। अनि यहाँबाट खातबारी चाहिँ यहाँ देखिन्छ क्या, यहाँ हेर्नु न यहाँनिर देख्छ भने छिया। अनि अब चाहिँ हाम्रो सरासर गएको ल गाइसहरू, के गर्नु दुई दिनको जिन्दगीमा। अनि भिडियोलाई अब चाहिँ गर्न चाहन्छु, हेर्नुभयो धेरै धेरै धन्यवाद। अनि लाइक हानिदिनु भयो धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू,
बाई।
ए बाई बाई साथीहरू, बाई बाई।